मेरो रहर चाहिँ यस्तो छ, एक दिन फेरि गृहस्थीमा म जोगीसँग बिहा गर्ने हो, बुझ्नु भएन?
हो
अब मेरो रहर चाहिँ यस्तो छ, एक दिन फेरि गृहस्थीमा म जोगीसँग बिहा गर्ने हो, बुझ्नु भएन?
हो।
अब मेरो समय आउँदैछ
किन भनेर सोध्नु होला मेरो भाषामा।
भन्नुहुन्छ, हामीलाई कति दिन च्यातेर बस न भन्नुहुन्छ फेरि होइन। अनि त्यो दिनुहुन्न क्या उहाँले पनि। अनि फेरि अनि त्यस्तै भयो। अनि जोही
तपाईँले भजन गाउन चाहिँ कुन स्थान खोजे? पुण्य गौतमले तपाईँलाई यसमा मद्दत गर्छ ल।
यो परम्परा संस्कृति, यो मन्दिर जस्ताको तस्तै हुन पर्यो। विश्व रूपा, विश्वको संसारको मन्दिर हो। आज विश्व रूपा यस्तो हालतमा हुँदाखेरि विश्वलाई नै हामीलाई अहिले कस्तो आपद विपद परेको छ, यो कुरा गर्नु पर्यो।
हजुर,
र उहाँहरूले जस्ताको जस्तै हेरी गर्ने हो भने जस्ताको जस्तै हाम्रो मन्दिर चाहिन्छ, मठ मन्दिर चाहिन्छ, भाषा भाषिका चाहिन्छ, संस्कृति चाहिन्छ, परम्परा चाहिन्छ। पुरानाहरूले लगिसकेपछि सत्य आइसकेपछि मङ्सिरको महिना अब बिहेको लगानी आयो अरे भनेर भनिरहेको थियो, किन मङ्सिरमै पो हुने हो कि?
यसपालि त झ्याइ पार्ने झ्याइ पार्नेको गीत बज्ला।
अहिले मैले पहिला उहाँलाई मैले एउटा बधाई दिन्छु है। आज एउटा उहाँले मैले उहाँको हिजो आइसकेपछि अनि उहाँहरू पनि हाम्रै सहकार्यमा जानुभयो, खोइ त मलाई त यो गरेर लानु भएन त, मैले त बोलेको थिएँ त। तर उहाँले बोलेकाहरू फेरि किन यो मिडियाले, मैले मिडियालाई पनि भन्छु कि सबैको तथ्य तथ्य देखाइदिनु पर्यो, त्यो एउटालाई मात्रै बिचमा राख्ने होइन क्या। त्यो दिन मिडियालाई मैले के भनेको थिएँ भने
त्यो झगडाको त्यो डर
के हो भने भित्रै बस्न नदिने, साउने सङ्क्रान्तिको पनि दिन थियो त्यो दिन होइन।
हो।
एउटा बत्ती बाल्छु भन्ने नदिने, सधैँ अब त्योभन्दा अघिल्लो दिन आएर यहाँ नाचगान गर्ने हाम्रा भाँडाकुँडा सबै फाल्नेछन्।
जर्मनको एन्जेला मार्केल त्यहाँ राष्ट्रपति हुन्थिन् भनेर कसैलाई थाहा छ?
अनि भजन त स्वीकृति चाहिन्छ नि त भजन गाउनलाई त, त्यहाँ त अब के गर्ने कसरी गर्ने, हाँ तिमीलाई पनि त्यति भन्यो भने त हामीलाई न कति दिन च्यातेर बस न भन्नुहुन्छ फेरि होइन। अनि त्यो दिनुहुन्न क्या उहाँले पनि। अनि फेरि अनि त्यस्तै भयो। अनि जोही
तपाईँले भजन गाउन चाहिँ कुन स्थान खोजे? पुण्य गौतमले तपाईँलाई यसमा मद्दत गर्छ ल।
होइन, हामीले स्थान, हामीलाई यस्तो स्थान कसरी चाहिएको भने पानी नपरेको भए हाम्रो स्थान त्यही चौतारामा एकदम ठिक छ त्यहाँ होइन, त्यसलाई त अब कुनै स्वीकृति नै लिनु पर्दैन।
ए त्यहाँ
तर पानी परेको कुराले गर्दाखेरि हामीलाई चाहिँ अब पानी आजकल त बर्खाको टाइम छ नि त हजुरको, अनि त्यही भएर हामी यहाँ गाउँदै थियौँ। अनि हामीले चाहिँ यहाँ गाउँदाखेरि फेरि आउने भक्तहरूलाई चाहिँ डेली अब चाय पानी होइन, अनि त्यसपछि यसो आफूले केही प्रसाद सकिन्छ भने त्यो पनि सबै मैले आफैले गरेको थिएँ।
त्यसो गर न, त्यहाँ गएर हामी बातचित गरौँ न। यो पावन पवित्र क्षेत्रमा गएपछि नयाँ नयाँ मस्तिष्कमा क्रिएसन पनि फुट्छ के जेनी।
हजुर हजुर,
ल त्यहाँ
यो पछाडिकोबाट एकचोटि नहेर्नु त विश्वरूपालाई होइन, त्यही पनि सर्र भएर हेर्दाखेरि हजुरलाई
पछि हेरौँला कि हो। यहाँ त मन्त्रीले अवलोकन गरे जस्तो हुन्छ, तपाईँ राष्ट्रपति जस्तो हुन्छ कि।
त्यो अब के थाहा, अब उहाँको कृपाको छ कि होइन, कसले जानेको छ र आउने कुरा कसले जानेको छ।
त्यही त जर्मनको एन्जेला मार्केल त्यहाँ राष्ट्रपति हुन्थिन् भनेर कसैलाई थाहा छ?
अनि यत्रो समयपछि जेनी कुँवरले यहाँ यो मन्दिर विश्वरूपा भनेर आउनुको कारण कति केही राज होला नि, त्यो त उहाँलाई थाहा होला होइन। अब त्यो अहिले हामी यति बोल्नु पनि मिल्दैन, ठुलो कुरा गरे जस्तो हुन्छ। अहिले हामी चाहिँ विश्वरूपाको मन्दिर यता पछाडि मन्दिरलाई पनि हेर्नु पर्यो है, सबै मिडियाहरूले उता
ल आदरणीय सबै साथीहरू नमस्कार। म नेपालको प्रसिद्ध नायिका, अहिले माताजी भनेर यत्रतत्र सर्वत्र संसारभरि चिनिनु भएकी, आफ्नो विशेष वाणी र खुबीको कारण सबैलाई राखराख्ती पार्ने खुबी भएकी, मेरो भाषामा किन भनेर सोध्नु होला, मेरो भाषामा अहिलेकी महानायिका जेनी कुँवरजीलाई म यो खादा ओढाएर सम्मान गर्न चाहन्छु।
महानायिका नै हो।
होइन, त्यसको बारेमा म भनौँला हो किन हो म भनौँला। ल उहाँलाई खादा ओढाउँ। र यहाँ नाम विष पुरुष, कहिलेकाहीँ के हुन्छ भने गरिबनाथ सराफ पनि सबैभन्दा धनी हुन सक्छ, विश्वज्योति हलको मालिक। नाम विष भए पनि काम अमृत तुल्य। हाम्रो विष पुरुषजीलाई पनि विष बाबा कि विष पुरुष, ए विष पशुपति, कस्तो युनिक नाम। उहाँलाई पनि म यो खादा ओढाउन चाहन्छु। हजुर नमस्कार।
ल हामी चाहिँ सरी माग्यौँ, हामीले केही ल्याएनौँ।
म पुण्य गौतमको तर्फबाट उहाँहरूलाई अभिनन्दन गरिसकेपछि अब
उहाँ चाहिँ पहिले
अब बसौँ थोरै,
दिज्यूको मुखारबिन्दबाट अमृतमय वाणी हामी सुन्नेछौँ। बसौँ।
बसौँ ल।
सबजना बसौँ है, यहाँ छेकियो है, छेकियो, अगाडि नबसौँ न यहाँ।
कसरी हुन्छ? सब बसौँ।
अब यहाँ अहिले मैले पहिला उहाँलाई मैले एउटा बधाई दिन्छु है। आज एउटा उहाँले मैले उहाँको हिजो कहिले इन्टरभ्यू हेरेको थिएँ मैले त्यो युट्युबमा, तर म धेरै चाहिँ हेरिनँ, तर उहाँको जति हेर्छु मैले एकैचोटिमा बुझ्छु।
मलाई भन्दा यता छोइदिनु न तपाईँ, मलाई यहाँभन्दा उतातिर बस्दा तपाईँ अभिनन्दन।
अनि अनि त्यहाँ चाहिँ उहाँले मेरो बारेमा केही
अनि ठिक छ।
हजुर,
कुराहरू बोल्सिन्नु भएको रहेछ, तर मैले चाहिँ एकदमै अब बोल्दाखेरि त मैले पनि त कसैलाई अब बोल्दाखेरि होइन कहिले कता कता भएर बोलिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले जति कुरा बोलेको मलाई चाहिँ एकदम 100% नै मलाई उहाँको मन परेको हो। त्यही भएर मैले कसले कहाँ हो भनेर हिजो हाम्रो कुरा पनि भयो होइन, ल नि त भोलि भेटौँ न त भन्ने कुराले गर्दाखेरि आज
धन्यवाद। म आध्यात्मिक नभए पनि अघिल्लो जुनीमा सायद बुढापाकाको भाषामा भन्नुपर्दा 1-2 हजार गाई दान गरेको हुनाले यो जन्ममा तपाईँहरू जस्तो दिव्य अलौकिक व्यक्तित्वसँग यो पावन पाशुपत क्षेत्रमा च्याप्लक्क भेट हुने मौका जुऱ्यो। उहाँको फिल्म मैले आकल जुक्कल हेरेको हुँ, झार्दिनँ किनभने कुरो खस्रो खस्रो मिठो हुँदो रहेछ, रोटी चाहिँ चिल्लो चिल्लो मिठो हुन्छ। त्यसकारण अहिले त किन महानायिका भनेर खोइ त प्रश्न गरे, म भनिदिइहाल्छु।
किन महानायिका भन्नुभयो तपाईँले?
ल सुन्नु,
उहाँले कस्तो कार्य गर्नु भएको छ सबभन्दा सुरुमा म भन्छु है दाइ।
जस्तो चाहिँ उहाँको पुण्य सरको मुखबाट सुनौँ न पहिला।
म अदना, म अबुझले मैले जानेको कुरो एउटा साधारण मामुली PhD स्कलरको रिसर्चमा महानायिका कसलाई भनिन्छ?
हजुर,
हलिउडमा एन्जेलिना जोली भन्दा धेरै टप एक्ट्रेसहरू हुनुहुन्छ, तर एन्जेलिनालाई नै किन महानायिका? अनि भारतमा अहिले ऐश्वर्या राय भनिन्छ, उहाँभन्दा रेखाहरू को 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 हुनुहुन्छ, लेजेन्ड हुनुहुन्छ, तैपनि महानायिका भनेर ऐश्वर्यालाई भन्न थालियो। फेरि अमिताभको बुहारी भएकोले होइन है, फेरि विश्वसुन्दरी भएकोले पनि होइन। जरुर करिश्मा मानन्धर महानायिका हुनुहुन्थ्यो र अहिले पनि त्यो पदवी डिजर्भ गर्नुहुन्छ। महानायिका एउटै हुनुपर्छ भन्ने जरुरी छ। प्रचार चर्चा देश विदेशमा जुन ढङ्गको क्षमता आदि इत्यादिले महानायिका उहाँ, र त्यसपछि रूप सौन्दर्य आदि इत्यादिको जादु के के हुन त उहाँ झन् राम्री हुनुहोला, अपरम्पार सुन्दरी हुनुहोला, मेरो आँखामा कुलो परे हुन सक्छ। अहिलेको सन्दर्भमा चर्चा प्रचार मिडिया ग्ल्यामर देश विदेशबाट हेर्ने आदि इत्यादि हिसाबले उहाँ र सामाजिक काम पनि गरिरहनु भएको छ। महानायक राजेश हमाल भनिरहेको बेला भुवन केसी पनि त महानायक हुनुहुन्छ नि त। मैले भन्न खोजेँ यही हो। ल मेरो कुरो अहिलेलाई मिट पारेँ।
त्यो महानायिका चाहिँ उहाँले त्यो तरिकाले हो, मजाले चाहिँ एउटा फिल्म मात्रै खेलेर मात्रै महानायिका हुँदैन, एउटा सोसल वर्क समाजप्रति पनि गर्नुपर्ने हुन्छ। जस्तो अहिले यो विश्वरूपको मन्दिर छ, जुन यो विश्व जगतको सम्पूर्ण रूप नै त्यहाँ छ है, ठुलो विश्वरूपको मन्दिर भत्कियो। यो जङ फ्यामिलीले, जङ्गबहादुरको फ्यामिली, कुँवर जङ फ्यामिलीले, जगत जङ, जित जङ त्यो फ्यामिलीले बनाएको जुन चौतारीमा तपाईँहरूले हामीलाई इन्टरभ्यू लिइराख्नु भएको छ, यो चौतारा भनेको चाहिँ जङ्गबहादुरको फ्यामिलीहरू यहाँ पूजापाठ गर्दाखेरि पूजापाठ भएर सकिसकेपछि साँझको सन्ध्या टाइममा चाहिँ यो चौतारामा बसेर चाहिँ सत्सङ्ग गर्ने, भजन कीर्तन गर्ने चौतारो हो। यही चौतारोबाट चाहिँ उहाँले चाहिँ भजन कीर्तन गर्नुभएको छ।
उहाँले छमछमी नाचेको यही हो।
उहाँले केही दिन यही हो, उहाँले केही पनि दिन नसके भने पनि आज यो विश्वरूपलाई सुन्नु न,
आज म्युजिकको इन्तजाम छ कि छैन?
यहाँबाट त्यो हटाइयो।
विश्वरूपलाई चाहिँ हल्लाइदिनु भयो अलिकति होइन।
हटाइयो।
त्यसपछि चाहिँ विश्वरूप मन्दिर एकदम दुई टुक्रा अवस्थामा थियो पार्वतीको त्यो मूर्ति होइन, त्यही भएर विश्व जगत आज रोइरहेको छ, आमा दुई टुक्रा अवस्थामा हुनुहुन्छ। त्यसपछि उहाँ आएर झकझकाइसकेपछि, क्षेत्र विकास कोषलाई झकझकाइसकेपछि योगेश भट्टराई हाम्रो संस्कृति पर्यटन मन्त्री आउनुभयो। उहाँले झकझकाइसकेपछि चाहिँ आज यो एकदम पशुपति डेभलपमेन्ट ट्रस्टले एकदम हेला गरेर फालेको यो विश्व जगतको विश्वरूपा मन्दिर, जुन यो मूर्ति जगत जङले भोटबाट लिएर आएर राखेको मूर्ति होइन, सबै विश्वको रूप नै भएको मूर्तिलाई चाहिँ हेला गरेर चाहिँ आज विश्व जगतमा यस्तो यो महामारी फैलेको जस्तो पनि लाग्छ मलाई होइन। तर चाहिँ उहाँले चाहिँ झकझकाएर चाहिँ अहिले यो गर्नुभएको छ होइन। यो नै मेरो लागि चाहिँ एकदम सबभन्दा ठुलो कुरा लाग्यो होइन। उहाँले समाजको लागि गर्नुभयो, यो विश्व जगत जसले मानेको हुन्छ भगवान्लाई, देवी देवतालाई मानेको हुन्छ होइन, सबैको लागि उहाँले गर्नुभयो। यो चलचित्र मात्रै खेलेर हुँदैन होइन, समाजको लागि पनि केही गर्नुपर्छ। उहाँसँग केही कमी छैन, तर सम्पूर्ण चिज त्यागेर होइन आज यो क्षेत्रमा हिँड्नु भएको छ होइन।
अहिले लकडाउनले फिल्मको खोलो स्याप्पै सुकेको हुनाले उहाँ अहिले जेनी कुँवरजी भनेको माफ गर्नु होला, मैले नातिनी भन्नु, मलाई म अलिकति यो शङ्कालु पनि छु क्या।
होइन, त्योभन्दा अगाडि पनि उहाँले खेल्नुभयो।
अब जङ्गबहादुर कुँवर त 1903मा पोत पर्व मचाउनु हो। अब हजुरको उमेर कति भयो? नायिकालाई उमेर नसोध्नु अनि त्यसपछि कसलाई धन नसोध्नु भन्छन्।
ए हो,
नातिनी होइन, 6-7 पुस्ता पछाडि हो कि भन्ने मेरो गम्भीर आशंका।
बसेको
त्यो चाहिँ हुनसक्छ के थाहा सत्ययुगमा उनको नातिनी थियो र अब सत्ययुगमा फेरि नातिनी भन्न पो आएँ कि लागिसक्यो।
सत्ययुग लागिसक्यो भने ए
जुन दिन सत्ययुग लागेको थियो त्यो बेलामा मलाई पाथिभराबाट यहाँ यत्र खुट्टामा कडा, अनि यहाँ चाहिँ एउटा कडा, अनि
म स्पिरिचुअलिजममा विश्वास त गर्दिनँ, तर 4,32,000 वर्ष कलिको आयु भन्छन्, अहिले 5500 वर्ष पुग्यो अरे नि त।
अब त्यो मलाई चाहिँ यो आदेश पाथिबाट आमाले नै भने हो, जब झुम्के फुली र कडा दिएर मलाई पठाउनु भएको थियो, त्यो दिनुभएको थियो।
ए झुम्के फुलराखी कण्ठे तिलरी लगाएर
तर अहिले मैले साना साना लगाएको छु होइन, अब बाहिर देखाउनलाई अलिक त्यो लगाइसकेपछि म चाहिँ इन्डियामा यस्तै गर्न गएको थिएँ, तर अहिलेसम्म इन्डियाले सबै लुकाएर राखेको छ। म मोदीसँग अयोध्यामा अनि हरेक मठ मन्दिरमा गएर त्यहाँ पनि मैले धेरै कुराहरू तप र त्यहाँका ज्ञानहरू लिएर आएको छु। र मेरो फर्स्टमै मेरो लडाइँ यहाँ जबबाट
सी जिनपिङ र ट्रम्पसँग कुनै कुराकानी केही कनेक्सन भयो कि भएन?
ट्रम्प उता चाहिँ नभएको कुरा मैले बोल्नु मिल्दैन, तर हाम्रो आदित्यनाथ होइन, अनि हाम्रो के अरे हाम्रो मोदी उहाँहरूसँग चाहिँ यो कुराहरू भएको, तर अहिले उहाँहरूले चाहिँ सबै लुकाएका छन्।
हजुर।
मैले त्यो कुराको त्यहाँ पनि ठुलो आवाज उठाएको थिएँ। अनि त्यसपछि हाम्रो नेपालबाट जानेहरू राजाहरू
के भारतीय बाबाहरूले माताले पनि तपाईँको ईर्ष्या गराए भने घाइरो गहिरो सुनेको थिएँ मैले।
धेरै गरेँ। म जब बाबा बनेर मतलब बाबा त होइन, म नाथ हो होइन, नाथ बनेर त्यहाँ गइसकेपछि हजुर जब म त्यहाँ नाथ बनेर गइसकेपछि मेरो चाहिँ त्यो बेलामा चाहिँ हजुरको अब मेरो तप एउटा सुरु भएको थियो।
ए हजुर। ए गोरखनाथ संस्कारमा
तपस्या म फेरि बच्चैदेखि हो क्या, तर मैले बाहिर नदेखाएको, सेवा मेरो पहिल्यैदेखि हो, मैले बाहिर नदेखाएको। कुनै पनि त्यो बेलामा म देखाउँथेँ भने हरेक कुरामा अल्झिन्थेँ, मेरो एक ध्यान एकातिर हुने थिएन। र त्यही भएर मैले पार्ट पार्टमा हरेक राजनीतिकमा पनि पद खाएर घुसेर हेरेर त्यसलाई मैले लात हानिदिया हो। अनि अर्को धर्ममा पनि मैले गएँ, मेरो
एउटा मैले अनुमान गरेँ है, मानौ तपाईँ राजनीतिमा मात्रै लागिदिएको भए के हुनुहुन्थ्यो होला?
म त्यो नसकेर त, किनभने पापीहरूको बिचमा म काम गर्न सकेन।
ल तपाईँको त एकदम ठुलो औकात छ नि त, तपाईँलाई कुन 12 हातको टाँगाले कुन इन्द्रको बाउ चन्द्रले नजर लगाउन सक्छ?
होइन त्यो बेलामा जुन बेलामा मेरो त्यो थियो, मैले नसक्ने थियो नि त, त्यो त एकदम घनाघोर कलियुगको उसमा थियो। त्यस्तो म भाइरस त्यो यो लाउनुभन्दा अगाडिको अहिले भर्खरै त भर्खर लकडाउनहरू अझै भर्खर अझ खुलेको पनि छैन होइन।
ए त्यो सत्ययुग लाग्नु अगाडि नि? ए हजुर
तर मेरो त तपस्या जेको पनि समय आउनु पर्दो रहेछ क्या सर। अब अहिले जुन बेलामा अहिले यसरी बोल्थेँ म, पहिले त्यसो गर्थेँ भनेदेखि त्यो अहिले
हो।
पहिला उहाँ पुरा भौतिक जीवनमा डुब्नु भएको थियो, अहिले पुरा आध्यात्मिक जीवनमा डुब्नु भएको छ होइन।
भनेपछि तपाईँ अब तामसिक भोजन गर्ने मस्त मौलाना हर्फन मौला टाइपले आफ्नो मनको रानी भएर जहाँ जाने जतिखेर पनि त्यस्तो खालको बिन्दास जीवन थियो होइन त?
सब त्याग।
थियो थियो
अब अहिले टोटल चेन्ज माताजी।
हजुर। अब अहिले पनि त्यसो गर्ने पनि त कसले नै छेक्ने हो र, त्यो मेरो लाइफ हो होइन। अब कसैले हजुरले भन्नु हो कि होइन, अब अहिले उसको छोरी थियो, नातिनी थियो कि थिएन, खोइ अहिले आमाहरू कति आए पहिला।
होइन, मैले डिएनए टेस्टको सर्टिफिकेट देखाउनुहोस् भने होइन क्या, जे होस् नातिनी भन्दा चाहिँ जङ्गबहादुर राणा चाहिँ 200-300 वर्ष बाँचेर पो नातिनी हुनुभयो कि भन्ने शङ्का भयो क्या मलाई।
जस नातिनी भनेर भन्दाखेरि तपाईँले लामो लामो फलातिनी फलातिनीमा पर्छ होइन, होइन त्यस्तो होइन, जस एउटा उसको परेको भन्नु खोज्नु भएको होला होइन।
अब यस्तरी कुरा गऱ्यो भने त जति लम्बा चुइगम चबाए जस्तो हुन्छ होइन।
हो,
तर पनि मैले भन्न खोजेको अब यत्रो युगपछि के त म पनि सबै युगमा पो थिएँ कि यो आउने कुराले बताउँछ
अरे बापरे, पोइन्ट टु बी नोटेड.
हो नि।
पत्रकार मित्रहरू अलि जुम गर्नु होला।
होइन। अनि अर्को कुरा छ, जुन बेलामा मैले के अरे म उसको नातिनी भनेर भन्दा बित्तिकै जङ्गबहादुरको नातिनी भन्दा त्यसको भोलिपल्ट कुनै आमा आउनु भएको थियो, अनि छोरी म थिएँ, छोरी त हौ भनेर आउनु भएको छ। मैले अहिले उहाँले मलाई सबै देखाउनु भएको छ, त्यो पनि मैले अहिले अगाडि लिँदिनँ, त्यो पनि समय आउँदैछ होइन।
हजुर,
अब त्यतिखेर मेरो मुखबाट किन फुस्क्यो त, किन आयो त? मैले मेरै घरमा पनि मैले पहिला अब कोरोना आउँदैछ, देशमा यस्तो हुँदैछ, यो बिजनेस पहिले भन्दा थिएँ यो बिजनेस नगरौँ, यस्तो हुन्छ उस्तो हुन्छ भन्दा ला यो पनि पागल भयो क्या जोगीसँग हिँड्थेँ भने मलाई पनि घरमा होइन।
ए पहिल्यै भनिदिनु भएको थियो यो जोगीहरूको सङ्गत, यो कुटीहरूमा बसेर गरिने कहिल्यै नटुङ्गिने वेदान्ती बहसको चक्करमा रफू चक्करमा कहिलेदेखि यो राम्रो चक्करमा पर्नुभयो?
यस्तो थियो। अब मेरो जोगी भनेर जोगीसँग त्यस्तो न कसैसँग मेरो व्याघ्र हाम्रो एआइजीको छोरा होइन, व्याघ्र महाराजसँग चाहिँ र मेरो गोरखनाथको उहाँहरूसँग म पहिल्यैदेखि आएर सेवा गर्थेँ क्या त्यहाँ।
हजुर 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 हजुर।
म नाथ नबन्दा पनि म सेवा गर्थेँ। अनि जब नाथ बने।